केटा के छ खबर? आरामै छौ क्या तिमीहरू होइन? अनि कुशल मङ्गलै होला नि त। राति त भूकम्प गएछ, भूकम्प गएको थाहा पाए थाहा पाएन तिमीहरूले? हुन त केटाहरूले भूकम्प गएको के थाहा पाउने हो र, मस्त निदाए होलान्। अब 12-1 बजीसम्म मोबाइलमा च्याटिङ गरेर बस्छन्,
के हो?
ठ्याक्क सुत्ने बेलामा भूकम्प गइदियो, मस्त थिए, थाहा पाएनन् होला केटाहरूले। ल खैर केही छैन, थाहा पायो भने थाहा पाउनेले चाहिँ के हो त नि, घरबाट बाहिर निक्लिहाल्नु पर्छ, कुदिहाल्नु पर्छ, फेरि भूकम्प आउँछ भनेर। ए यार चड्डी सड्डी पेनेर त निक्ल्यौ नि।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
अनि जेसुकै भए पनि भूकम्प गयो, दुःख लागेको छ। धन्न मानवीय क्षति चाहिँ हुन पाएन। अब यस्तै हो, नेपालमा भूकम्प बेला बेलामा गइरहेको छ। आजभोलि भूकम्प जानु भनेको नेपालीलाई बानी परिसक्यो के।
के हो?
के कुरा सहने के नेपालीले, अब सहन बाँकी के नै छ र, सबै कुरा सहिसके नेपाली, सबै कुरा देखिसके के। धन्न हाम्रो पशुपतिनाथ हुनुहुन्छ र रक्षा गरिरहनु भएको छ, रक्षा गर्नुभएको छ हामीलाई र यसरी भिडियो बनाउन पाइरहेको छ, खुसी लाग्छ।
एक सेकेन्ड।
खास कुरा मैले के गर्नु खोजेको भन्दाखेरि भूकम्पमा आधा मान्छे चाहिँ घर बाहिर टाप दौडे, ओहो चड्डी सड्डी पियानेर आधी 2 बजे होइन, ज्यानको त सबैलाई माया हुन्छ, हेर न ज्यानको माया बाबा। सबभन्दा ठुलो कुरो चाहिँ आफ्नो ज्यानै हो के होइन। शरीरमा छ त सबै कुरा छ, अब शरीरै नभएपछि त अरू कुरा त कहाँ के हुन्छ र। अनि त्यत्रो पैसा खर्च गरेर राम्रो र भरपर्दो इन्जिनियर लगाएर नक्सा पास बनाएपछि आफ्नै घरको विश्वास लाग्दैन मान्छेलाई, घर कुदिहाल्छ। अनि भूकम्प रहित मेरो घर, यति उति चोकमा त किन चुरीफोरी दिन पर्यो बाबा, चुरीफोरी त हुन्छ नि। ओ मेरो जतिको फल्नाले के बनाएर मैले त कहाँ उहाँ काठमाडौँको इन्जिनियर उहाँको इन्जिनियर आएछन्, ठुला ठुला कुरा गरेका छन्। अनि भूकम्प आउँदा चाहिँ बाहिरै सडकमा आउनु पर्दो रहेछ, बाटैमा आउनु पर्दो रहेछ।
के हो?
अनि ठुला ठुला बिल्डिङ ठुला ठुला घर बनायो भने फुर्ती किन आउनु पर्यो, आएर तिरपालै आवश्यक पर्दो रहेछ भनेपछि तिनी घमण्ड किन गर्नु पर्यो? ल हेर्नुहोस् त, भूकम्प आएर मान्छेहरू भागा भाग दौडा दौड, नदौड है त्यसरी नभाग। त्यति महँगो महँगो घर बनाएपछि त भूकम्प त त्यो घरभित्र त आउँदैन नि त। तर प्राकृतिक प्रकोप हो भन्न सकिँदैन होइन। मान्छे यो संसारमा हाम्रै माथिबाट के लेखेर आएको छ त्यही भएरै छोड्छ के।
के हो?
खैर केही छैन। नेपालमा भूकम्पहरू किन गइरहेको छ? पहिला पहिला यस्तो भूकम्प गएको थाहा हुन्थेन है, आजभोलि खुब भूकम्प जान लागेको, भूकम्प गयो है। राति त म पनि टक्क सुतिरहेको बेलामा है त्यो रात ओहो भूकम्प गयो भनेर थाहा पाएपछि त उठ्यो, केरम केरम भयो नि त त्यति राति होइन भूकम्प जाँदाखेरि। अब केटाहरूले थाहा पायो कि थाहा पाएन भनेर ट्याक्क सानो भिडियो मात्रै बनाएको हो। ल ठिक छ, अब के भन्नु त नि, भूकम्प गइहाल्यो जाने कुरो, अब हामीले नजा ए आइज भनेर आउने कुरो भएन। अब प्राकृतिक प्रकोपहरू हो, अब कहाँ थाहा दिएर आउँछन् र। अब हाम्रो यस्तै हो, के भन्नु त नि। ल धन्न केही भएन, अब केटाहरू पनि ठिक छ होला, कहाँ के गरिरहेका छौ। ल त्यही भन्न, त्यही घर बनाउने बेलामा ठुलो भर पर्दो र राम्रो घर बनाए पनि मान्छेलाई आखिरीमा डर हुँदो रहेछ, बाटोमा आउनु पर्दो रहेछ भन्ने कुरा मात्रै हो। खासै मैले त्यो अरू केही भन्यो भने माफ चाहन्छु। आजभोलि त फेरि यस्ता यति भन्यो भने पनि काण्ड साण्ड लगाइदिने, जेल सेल हालिदिने, के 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 गर्ने लफडाहरू छन् है। यिनी चार मलाई रमाइलोको लागि हो, कसैको जीवनमा मेल खाएमा यो समयको मात्रै हो, डर त लागिहाल्छ नि
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यार। तिमीलाई भूकम्पसँग डर लाग्छ नि, भिडियो बनाउँदा केही नराम्रो बोलेर तिमीहरूको मनमा लाग्यो भने अब होइन रिसाउला भने त भइहाल्छ नि यार, यस्तै त मान्छे। तर खेर केही छैन, भूकम्प जाँदा पनि त्यति महँगो महँगो घर बनाएर अनि ओ भूकम्प रहित मेरो घर भनेर चोक चोकमा चिया पसलमा आएर गफ दिएर गफ हानेपछि अनि भूकम्प आउँदा राति चाहिँ घर बाहिर सडकमा निक्लिँदै नमजा हुन्छ के। त्यो सँगसँगै सँगै गाउँ लगाएर छिमेकी पनि बाहिर आएर बसिरहेको हुँदाखेरि त कस्तो भयो होला, हँ? अनुहार त कालो मुख बनाउनु पऱ्यो नि त रातिमा, त्यही भएर हो।
बुझ्यौ नि, विचार गर। त्यही भएर गफ सफ लाउनु छ भने पनि विचार पुऱ्याएर गफ लगाऊ। घर पनि राम्रो बलियो बनाएपछि किन डराउनु पऱ्यो अब, होइन? घर बनाउने बेलामा त्यही भएर राम्रो भरपर्दो इन्जिनियर खोज्ने, राम्रो सामान प्रयोग गर्ने, सामान प्रयोग कुन चाहिँ नगर्ने गर्नुपर्छ है। अनि भूकम्प आउँदा पनि ढुक्कले सुत्न पाइन्छ नि त। घर त बनाएर ठुलो बनाउने, सस्तो मस्त बनाउँछु भन्दाखेरि यस्तै हुन्छ। विचार गऱ्यौ नि, लास्टमा सडकमा आउनै पर्छ। त्यही भएर सडकमा आएको चाहिँ राम्रो हुँदैन। यस्तै छ, ल चलिरहेको छ। फेरि नेक्स्ट भिडियोमा भेटौँला, ल है त।